अनि कहाँ देउराली पुग्ने आज?
देउराली।
ए।
आज देउराली।
अनि गाईहरू चाहिँ तपाईँको हो?
हो, मेरो।
अब यो कति महिना तल राख्नुहुन्छ?
अब कति, अब 3 महिना।
बच्चा पनि उतै राख्ने?
उतै।
ए।
3 महिना गाउँमा राख्छ, त्यतिखेर अब फागुनको 1 2 गते माथि खर्कमा लान्छ। मेरो नाम दलबहादुर तामाङ।
अनि घर माथि पनि छ?
माथि अब नरसिंहपट्टि।
नरसिंहपाटी। ए, अघिसँगै हामी झर्या हो नि त होइन?
हजुर, नरसिंहपट्टि। चोकरमा पनि कान्छाको छ, त्यो चोकरमा डाँडामा कान्छाको छ, अब जेठोको चाहिँ नरसिंहपट्टि।
ए। हस् हस्।
हिजो अब तपाईँ राति राति आइपुग्नु भयो होइन?
राति राति लाइट बालेर आएको।
लाइट बालेर। म पनि माथि अब गाई आएर भनेर म प्रस्पाले जाँदाखेरि म हेलबेरको छेउमा भेट भएको है।
ए, हो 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 हो। हान्छ? ल। म फेरि तल झर्दैछु। तल हेर्दा नि खुट्टा थरथर थरथर गर्छ यार। लास्टै के यस्तो गाह्रो है। बाफ्रे, यो लाइफको लागि राम्रो एक्सपिरियन्स पनि हो यस्तो गरेँ भन्नलाई। पुरै कहाँ पुग्नु छ, कहाँ पुग्नु छ। साथीहरू त कहाँ छन् आएको पनि थाहा नै छैन। यस्तो खै त्यो बाबाको कुटी जस्तै छ एउटा। उसले चाहिँ मलाई फर्की फर्की हेर्छ अनि अगाडि बढ्छ म आएको देख्यो भने। साथी जङ्गल जङ्गल पुरै। आइरहेको छु, आइरहेको छु। हेर्छ कि फर्केर अलि अगाडि गयो भने चाहिँ, अनि मलाई देखेर भने कुरिराख्दो रहेछ। अनि मलाई टुप्लुक्क देख्यो भने चाहिँ अगाडि बढ्छ कि। उसलाई पनि कस्तो डर लाग्ने। ऊ त्यस्तो चिसो ठाउँबाट, त्यो पाँच पोखरी है, अब लेक लाग्यो, सास फेर्न गाह्रो भयो हामीलाई। फेरि हेरिरहेको छु त्यहाँनिर, आइरहेको छु जाँदा। अनि यिनीहरू चाहिँ पुरै जनावरहरू चाहिँ एकदमै कस्तो राम्रो के डिसिप्लिन के, मान्छे चाहिने हिँडिराख्ने। म पनि अहिले यहीँ भएर सेतु भएर मात्रै हिँडिरहेको हो। यो साथी छ नि त, अब यसलाई लग्ने कि के गर्ने कि, कस्तो प्रब्लम भयो यार। उहाँ माथिबाट आएको छ है, अन्त फर्किन्छ होला। अनि माथि धेरै जाडो पनि छ नि त, बाटो चाहिँ डेन्जर छ है बाटो चाहिँ। यसो खुट्टा कापिरहेको हुन्छ, माथिबाट झरेको नि त, थाकिरहेको बेलामा यसो फिस्ल्यो भने त गयो। ऊ पर कुरिरहेछ, ऊ गयो फेरि देखेर। यस्तो छ हालत अवस्था।